www.fewatimes.com.
आजको कार्यक्रमको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो खालको हो, के हो?
हजुर, आजको कार्यक्रम चाहिँ नि जानकारीको कार्यक्रम हो, जस्तो अन्जु पन्त फाउन्डेसनद्वारा र रेकर्डिस्ट एसोसिएसनद्वारा चाहिँ नि संयुक्तमा अन्जु पन्त सुमधुर सन्ध्या हुँदैछ। फर्स्ट टाइम हो मेरो चाहिँ लाइभ प्रोग्रामहरू धेरैले चाह गर्नुभएको, तर यो चाहिँ अब अहिले चाहिँ पहिलोचोटि गर्न लागिरहेको छु। त्यसैको सन्दर्भमा चाहिँ जानकारीको लागि यो प्रोग्राम हुँदैछ।
धेरैजनाको चाहना अन्जु पन्तलाई देख्ने, अन्जु पन्तलाई सुन्ने होइन, धेरै पछि आएर यतिखेर तपाईँले कार्यक्रम आयोजना गर्नुको मेन कारण चाहिँ पहिले पनि गर्न सक्नुहुन्थ्यो नि, पहिले पनि धेरै चर्चामा भएको अन्जु पन्त नाम
हजुर, पहिला पनि मलाई दुई दशक अन्तरालमा धेरैचोटि अफरहरू आएको र धेरैले मलाई चाहिँ नि त्यो एउटा सुन्दर एउटा चाहिँ नि समय चाहिँ नि क्यास गर्नुहोस् भन्ने कुराहरू थियो। तर पनि अहिलेको समयमा अहिलेको समय जुन अहिले यो हामीले प्रोग्रामको लागि छुट्याइरहेको
भर्खरै मात्र चिन्या हो अन्जु पन्तले समयलाई।
होइन, त्यस्तो होइन, मलाई एक समयलाई चिनेर नै समयको अभावको कारणले पनि हो भन्नुपर्छ।
धेरै अनलाइनमा हेरिरहेको हुन्छौँ हामीले अन्जु पन्त रोको, अन्जु पन्तलाई यस्तो भयो रे, यस्तो गर्यो रे भन्ने धेरै खबरहरू आउँछ नि, कस्ता सत्य हुन् दिदी? अन्जु पन्तले लेखेको लभ लेटर के पत्र भन्ने जस्तो पनि आउँछ नि धेरै कुराहरू।
होइन, त्यो सबै झुटो हो खासमा। अब अरूले नै त्यो किसिमको क्रियाकलापहरू गरिदिरहनु भएको हुन्छ अनि त्यो अनुसारले नाम चाहिँ हाम्रो आइरहेको हुन्छ, त्यो चाहिँ खास केही पनि होइन। अनि यो कार्यक्रम चाहिँ नि धेरै अगाडिदेखि अफरहरू धेरै ठाउँबाट आउँदाखेरि पनि नगरिरहेको र अहिले चाहिँ नि मेरो मनले पनि ओके भन्यो र तपाईँको समय पनि सान्दर्भिक नै लाग्यो। हुन त कन्जस्टेड त अहिले पनि छ र पनि अहिलेको समय चाहिँ ठिक छ भन्ने कसरी लाग्यो भन्दाखेरि चाहिँ जीवनमा पहिलोचोटि मेरो चाहिँ नि लाइभ प्रोग्राम हुँदैछ सोलो, अनि यसमा चाहिँ नि फुल्ली सपोर्ट चाहिँ नि अरूमा जान्छ कि, त्यस कारणले गर्दाखेरि पनि यसबाट कुनै पनि एक रुपियाँ पनि मलाई बेनिफिट पर्सनली हुँदैन, त्यस कारणले पनि मलाई खुसी लाग्यो।
के गर्नुहुन्छ यो पैसा जुन आएको बेनिफिटबाट चाहिँ?
हजुर, 50% हाम्रो रेकर्डिस्ट एसोसिएसनलाई जान्छ र 50% चाहिँ नि अन्जु पन्त फाउन्डेसनद्वारा बालबालिकाको शिक्षाको लागि विशेष जान्छ।
अन्जु पन्त फाउन्डेसनले कस्तो कस्तो कार्य गर्छ?
फाउन्डेसनको मेन उद्देश्य भनेको चाहिँ नि बालबालिकाको पढाइको लागि हो, शिक्षाको लागि हो। किनकि शिक्षा बाहेक जीवन अलिकति अपुरो नै हुन्छ भन्नुपर्छ। यो एडभान्स छ, अहिले संसार एकदमै गाह्रो परिस्थितिमा गुज्रिनु परिरहेछ, त्यस कारणले हरेक कुरो थाहा हुनुपर्ने कुराहरू छ, कसैले खाल्टामा नहालोस् भन्ने कुरा हो, त्यसलाई चाहिँ बेसी जोड दिन्छु मैले। अनि अर्को हर जो कोही दुःख पाएको नारीहरू, आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि गरिरहेको छ।
अन्जु पन्तले आफ्नो जीवनमा दुःख पाएरै अरूको दुःखको सहायता बन्न लागेको हो या होइन दुःखमा परेकालाई सहयोग नै गर्नुपर्छ भन्ने फिलिङ्स चाहिँ यतिखेर आएको के हो?
होइन, मेरो सानैदेखिको यो मेरो ह्याबिट चाहिँ नि सानैदेखिको हो, किनकि सानो नानीमा पनि यो धेरैलाई थाहा छ होला र कतिलाई थाहा पनि छैन होला। किन सानो बेलामा पनि जब मैले स्कुल ताको हुन्थेँ, त्यो पेमेन्टहरू जम्मा गरेर हुन्छ नि, 50को टकी बनाउनु पर्ने, 100को टकी बनाउनु पर्ने, अनि एउटै पैसा चाहिँ अलिक ठुलो पैसा कुन हुन्छ अन्त 500 बनाउनु पर्ने, अनि त्यस पछाडि अब त्यो पनि भएन, अब 1000को टकी कसरी बनाउने, त्यो कुराहरू हुन्थ्यो। र 1000 रुपियाँ जब बनाउँथेँ मेरो आफ्नो नितान्त सानो बेलामा त त्यो पेट काटेको पैसा भन्नुपर्छ, त्यो कति खाउँ खाउँ लाउँ लाउँ बेलामा हुन्छ नि, अनि त्यो पेमेन्ट जम्मा गरेर अनि अरू कसैलाई दुःख छ भने ल यतिले पुग्छ भने है भनेर जहिले पनि मेरो हात यस्तो भयो, कहिले पनि यस्तो भएन, जहिले पनि यो नै भयो होइन। त्यस कारणले गर्दाखेरि त्यो सानैदेखिको मेरो लगाव झुकाव हो र त्यही कामलाई चाहिँ नि अहिले पछिल्लो समयमा पनि आएर हरदम मैले चाहिँ नि अप्रत्यक्ष रूपमा हरेक ठाउँमा दुःखी गरिब जहाँ जहाँ हुनुहुन्छ त्यहाँ जाने, एकछिन भयो नि भलाकुसारी गर्नुपर्ने होइन, वाकिङ डिस्टेन्स कतै छ भने मास्क लाएर हिँडिरहेको छु, चिन्नुहुन्न कसैले पनि, गएर कुरा गर्न मन लाग्छ, बसिदिनु मन लाग्छ। अनि अब आफूसँग जति छ त्यो अनुसारले धेरै ठाउँमा त्यसरी मैले अब 1-2 लाख 3 लाख गरेर धेरै कुराहरूमा मैले सहायता गरेको हाम्रो पत्रकारज्यूहरूले थाहा पाउनुभयो र उहाँहरूले भन्नुभयो कि तपाईँ यसरी ज्योतिको काम गरिरहनु भएको छ भने किन अप्रत्यक्ष गर्नुहुन्छ, प्रत्यक्ष गर्नुहोस् भन्ने कारणले मात्रै यो भनिरहनलाई अप्ठ्यारो लाग्छ मलाई।
भनेपछि गायनसँगै समाजसेवामा लाग्दै हुनुहुन्छ, यसरी बुझौँ।
हजुर, म अप्रत्यक्ष रूपले म सानैदेखि नै हो, अहिले चाहिँ प्रत्यक्ष रूपमा फाउन्डेसनद्वारा आउँदैछु।
दिदी, तपाईँ धेरैलाई अन्जु पन्त भन्ने बित्तिकै आँखा अथवा कान ठाडो पार्छन् होइन? दिदीको स्वर सुनेन भने मजै हुँदैन। थोरै कुनै गीत।
आज हामीले म यस्तो गीत गाउँछु चलचित्र फ्यामिलीसहित मैले दोस्रो पटक हेरेर आएँ अनि आज अब प्रिमियरमा पनि हेरेँ र दोस्रो पटक आज पनि हेरेँ, गर्दाखेरि दुईचोटि हेर्छु मैले। एकदमै राम्रो चलचित्र बनाएको छ र यसै चलचित्रको गीत म यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। अर्जुन पोखरेलज्यूको सङ्गीत, सुदर्शन थापाको शब्द रचनामा रहेको यो गीत यहाँहरूको लागि। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
दिदी, अब मनको कुरा सुन्ने मान्छे खोज्ने कि नखोज्ने दिदीले? अब मनोज दाइले त बिहे गरिसक्नुभयो, छोरी पनि जन्माइसक्नुभयो होइन?
उहाँलाई धेरै धेरै शुभकामना, आगामी दिन उहाँको राम्रोसँग बितोस् है। जो अहिले बहिनी आउनु भएको छ उहाँलाई पनि म शुभकामना दिन चाहन्छु। नानीको लागि उज्जवल भविष्यको कामना गर्न चाहन्छु। फुल प्याकेज उहाँहरूको परिवार चाहिँ एकदमै फर्स्ट आएको बुवा।
अब दिदीको परिवार कहिले फर्स्ट आउने?
होइन, मेरो त छँदैछ नि, मेरो तपाईँहरू सबैजना परिवार होइन।
धेरैलाई ऊ छ भनेपछि दिदी सिङ्गल नै बस्ने अब नानी?
त्यस्तो होइन, त्यस्तो होइन। समयले के भन्छ त्यो त मलाई भोलिको दिन थाहा छैन, तर मैले सोच बनाएको छैन र मेरो परिवार दर्शक श्रोता तपाईँहरू नै हो र मेरो नानी मेरो मनको ढुकढुकी, मेरो मुटु है। मेरो फ्यामिलीमा मम्मी, दिदीहरू, दाईहरू सबैजनासँग छु म। एकदम एक्लो महसुस कहिले पनि भएन, कहिले पनि मलाई त्यो दुखान्त छैन। गीत चाहिँ दुखान्त आएर त्यस्तो फिल भयो होला, त्यस्तो चाहिँ होइन।
अन्जु दिदी यति राम्री हुनुहुन्छ, स्वर त राम्रो छ, फिल्मको अफर आयो भने के गर्नुहुन्छ?
फिल्मको अफर मलाई लगभग
खेल्नको लागि होइन, गायनमा त धेरै छ दिदीको स्वर।
10 वर्ष जति भयो मलाई फिल्मको अफर आएको।
ओके,
गोर्खा पल्टन, सिन्दुर, स्काउटदेखि लिएर अन्य धेरै चलचित्रहरूमा अफर आएको हो र मेरै कथावस्तुमा चलचित्र पनि बन्दै थियो र अहिले अलिकति स्थगित भएको छ, अलिक पछाडि गर्ने कुराहरू भयो। त्यस कारणले गर्दाखेरि अब सिङ्गिङमा नै लागिरहेको छु, यसले नै मलाई समय भ्याएको छैन।
भनेपछि दिदी आउनुहुन्छ भन्ने दर्शकले आश गर्ने कि नगर्ने एज एन एक्ट्रेसको रूपमा?
हजुर, त्यो चाहिँ अब त्यो पनि भोलिको दिनमा मलाई थाहा भएन,
भनेपछि आउन पनि सक्नुहुन्छ, आश गरौँ।
थाहा छैन, तर हेरौँ अब भिडियोहरू चाहिँ नि 72 सालमा जब त्यो भूकम्प गयो त्यतिखेर चाहिँ नि म प्रोग्रामको लागि युके जानु परेको थियो। अनि त्यति बेला चाहिँ नि नितान्त आफ्नो साइनिङ अमाउन्ट आएको थियो 1,25,000। त्यो पैसा चाहिँ नि 1 लाख रुपियाँ चाहिँ नि जहाँ जहाँ पुग्नुहुन्छ मेरो तर्फबाट अहिलेलाई यति भनेर मैले त्यो हातमा राख्थेँ, जो जो जाँदै हुनुहुन्थ्यो टिम। अनि 25,000 दिदीको हातमा राखिदिएर म चाहिँ युके गएको थिएँ। अनि त्यतिखेर चाहिँ सबैजनाले भन्नुभयो कि तपाईँले चाहिँ नि एउटा भिडियो खेलिदिनुहोस् भनेर मलाई करकाप भएपछि एज अ सिङ्गर मात्रै बसेँ है, म एक्ट्रेसमा चाहिँ भएन खासै। अनि त्यसमा चाहिँ नि हुन त हो, फेरि अब अझै पनि हल्लिरहेछ भनेपछि के हुन्छ के हुन्छ थाहा छैन। अनि त्यस कारणले यो चाहिँ एउटा सम्झना रहन्छ भनेर युकेमा मैले जुनी जुनी भन्ने गीतमा मैले एक्ट गरेको थिएँ। एज एन एक्ट्रेस त होइन, तर अब सिङ्गरको रूपमा चाहिँ नि म त्यसमा प्रस्तुत भएको छु। सीमित गीतहरूमा चाहिँ छ, जस्तो मान्छे पक्षी हुन्न कहिले यसमा छ अलिकति, अनि जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन यसमा छ। त्यस्तै एक दुई टुक्रामा कुनै कुनैमा बसेको छु। धेरैले भन्नुहुन्छ गीतमा पनि लिपसिङमा बसिदिनुहोस्, फिल्ममा खेलिदिनुहोस् भन्नुहुन्छ, तर अब त्यो समय पनि नमिलेर हो। अब हेरौँ जीवन समयले कता लान्छ है, काम गरिरहेको छु, बस त्यति नै छ।
हस् दिदी, अझ शुभकामना दिदीलाई आज कार्यक्रमको।
हजुर, धेरै धन्यवाद सम्पूर्णमा। र भोलि अब युएसको टुर छ मेरो एक महिनाको, यो पनि फाउन्डेसनकै लागि हो र त्यहाँको जति पनि मेरो दर्शक श्रोता परिवारहरू हुनुहुन्छ त्यहाँ म भेट्न जाँदैछु। म पनि उत्साहित छु उहाँहरूसँग भेट्नलाई, उहाँहरू पनि एकदमै उत्साहित हुनुहुन्छ। धेरैले मलाई प्रतिक्रिया जनाइसक्नु भएको छ र म आउँदैछु यहाँहरूसँग भेट गर्नलाई, मिठो पल बिताउनलाई। धन्यवाद।
दिदीको युकेको यात्रा पनि शुभ रहोस्, शुभकामना।
युएसए।
युएसको यात्रा पनि शुभ रहोस्, शुभकामना।
हजुर, धेरै धन्यवाद।
www.fewatimes.com.